लेखेको आधारमा त्यो पत्रिकाका मान्छेलाई गिरफ्तार गर्ने, कसैले चाहिँ सरकारको भएको कुरा देख्यो, ए हेर यो त सबैले त सहकारीको यत्रो हजारौँ मान्छे, आज पनि मैले पत्रिकामा पढेँ 7वटा ठाउँमा आन्दोलन सुरु गरे सहकारी पीडितले। अब म यहाँ आएर होइन होइन सहकारी कोही पीडित भएको छैन है, कोही बोल्या पनि छैन, यो रवि लामिछानेजीको यो 95 करोड खायो भने त यो छानबिनै गर्न पाइँदैन। मैले यहाँ बोलेँ भने ती सडकमा आउने जनता के सबै यो के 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 भन्ने तिनलाई, त्यस्तो हो भन्न मिल्छ? अब त्यसकारण सत्य कुरा बोल्ने लेख्न पाउने हाम्रो अधिकार हो। यद्यपि कसैलाई अपमान गर्नु भएन, नभएको कुरा गर्नु भएन, अश्लील शब्द प्रयोग गर्नु भएन, मर्यादामा हिँड्नु पर्यो। अब अहिले यही सिलसिलामा सायद तपाईँले अब खुला सोध्नु भएन, म आफै भन्छु। अहिले कान्तिपुरको कुरा सोध्नु खोज्नु भयो होला तपाईँले, त्यहाँ त्यो कान्तिपुरको त्यो सिरोहियाजीलाई किन पक्ड्यो भनेर। यदि सिरोहियाजीले उहाँले नागरिकता उहाँको दुईवटा छ, कानुन मिच्नु भएको छ भने उहाँलाई कारवाही हुनुपर्छ। त्यसमा हामी कुनै चाहिँ त्यो सिरोहियाजीसँग केही गर्नुपर्ने भन्ने छैन। तर मैले बुझेको नेपालको कानुन, म कानुनको विद्यार्थी पनि हो, कुनै व्यक्तिलाई गिरफ्तार गर्नु पर्यो भने एउटा सामान्य नागरिकताको के चाहिँ त्यो बेहोरा फरक पऱ्यो भनेको छ, उहाँले पछि अदालतबाट प्रमाणित होला। त्यो अहिले हामी कुनै न्यायाधीश होइनौँ, उहाँ निर्दोष हो या दोषी हो भनेर हामी कोही पनि होइनौँ, त्यो त अनुसन्धान गरोस्, केही छैन। तर एउटा प्रकाशन गृहको लागि वरिपरि प्रहरीको घेरामा राखेर कार्यकक्षबाट पक्राउ गरेर रातारात जनक पुर्याउनुपर्छ। मलाई एउटा कुराको सम्झना भयो, म तपाईँलाई एउटा कुराको सम्झना दिलाउँछु। मलाई व्यक्तिगत आफ्नो बारेमा कुरा गऱ्यो भने अन्यथा नठान्नु होला है। म तपाईँलाई एउटा चाखलाग्दो कुरा सुनाउँछु। 2038 सालमा हाम्रो अन्यराष्ट्रियको हामीले इन्जिनियरिङ कलेजमा छैटौँ महाधिवेशन गर्न लागेका थियौँ। म त अन्यराष्ट्रिय एकताको पाँचौँको संस्थापक हो, हेर्नुहोस् गर्न लागेको थियौँ, त्यहाँ प्रहरी हस्तक्षेप भयो, हामी 39 जनालाई गिरफ्तार गऱ्यौँ, दिल्ली बजार सदरखोरमा राख्यौँ, सदरखोर कब्जा गऱ्यौँ, अनसन सुरु गऱ्यौँ। त्यसपछि हामीलाई राति बेलुकी हामीलाई हनुमान ढोकामा त्यति बेला थुन्थ्यो, हनुमान ढोकामा लगियो। हनुमान ढोकामा राति 3 बजे प्रहरी पुरै टनाटन सबै त्यहाँ आएको छ। अनि हामीलाई त्यहाँबाट बन्दुक देखाएर, सङ्गिन देखाएर हामीलाई टोली टोली बनाएर गाडीमा राख्यो। म 9 जना सदस्यको टोलीसहित भैरवा जेल पुर्याइयो मलाई राति 3 बजे। अनि मैले यसो हेरेँ, मलाई राति 3 बजे त्यो पञ्चायतमा बन्दुक राखेर लिएको र सिरियललाई राति धनुषा पुर्याएको त उस्तै उस्तै भयो, के दिउँसो हुँदैन थियो र भोलि? यो रात यो प्रक्रिया जुन छ नि, यो धम्कीपूर्ण छ, यस्तो गर्न मिल्दैन लोकतन्त्रमा। दिउँसो लगे भइहाल्थ्यो त, किन रातारात, किन लगायो रातारात, किन? मलाई 3 बजे लगाएको थियो हनुमान ढोकाबाट, किनभने कसैले सडकमा नारा जुलुस लगाउला भनेर। एकचोटि म गृहमन्त्री हुँदा डडेलधुरा गएँ, त्यति बेला भर्खर प्रचण्डजी पदबाट हट्नु भएको थियो, उहाँले काठमाडौँ कब्जा गर्छु भन्नुभएको थियो, कतिको सम्झना तपाईँलाई। अनि डडेलधुरा गएको त मेरो विरुद्ध काला झन्डा, ए एकदम चाहिँ जुलुस, माओवादीका साथीहरूले त्यो त्यहाँको टुँडिखेल भन्ने ठाउँमा काला झन्डा मेरो विरुद्धमा, अनि प्रहरीले त्यहाँ यता उता यता मान्छे धकेल्ने, मैले भने नधकेला, कसैलाई नधकेला हजुर, यहाँ काला झन्डा, अब के भयो त, म हेर्छु नि, त्यो काला झन्डा हेर्न पाउने हो त लोकतन्त्र ल्याएको। मैले प्रहरीलाई बन्द गरिदिएँ, सब काला झन्डा लिएर एकदम नारा मेरो विरुद्धमा गृहमन्त्री मुर्दाबाद। मैले भने अँ सुन्छु नि त म, भन्नु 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 भन्नु। अनि त्यो भिडमा गएँ म, होइन हजुर कुट्छन् पिट्छन्, किन कुट्ने, राजनीतिक मान्छे हो नि तिनीहरू। अनि हाम्रो त्यहाँ जोशीजी अहिले अछाममै बिहा गरेर जानुभयो, माओवादी उहाँ सांसद पनि हुनुभयो, अहिले त उमेर पाएको भइसक्यो, ए एकदम आगो बाल्ला जस्तो नजिकै आउनुभयो। मैले भने किन तपाईँ रिसाउनु भएको, के भयो भने, खोइ हाम्रो चाहिँ त्यो ज्ञापन पत्र तपाईँले बुझेको, मलाई दिएकै छैन, ल्याउनुहोस् न भने मैले। अनि अरू काला झन्डा नारा लगाएर त्यो लगाउनु लगाउनु भने आफै शान्त भए, म हेलिकप्टर चढेँ हिँडेँ, के भयो त? मैले वाक स्वतन्त्रता कुरा गरेँ क्या। आजकल कालो झन्डा कोही निकाल्ने भने चाहिँ पहिले दमन सुरु हुन्छ। म त देखाउँदै भन्ने मान्छे परेँ। म त्यो ढकारी गएको थिएँ अछामको, यो तपाईँको विरुद्ध काला झन्डा निकाल्ने भन्यो, प्रहरीले सतर्क हुनु पऱ्यो हजुर, यस्तो यस्तो, के सतर्क हुने, जबसम्म मलाई ढुङ्गा हान्दैन तबसम्म केही पनि नगर्नु भने मैले। अनि कालो झन्डा देखायो राम्ररी देखाउनु, झ्याल खोलेर हेर्छु भने मैले। गएँ, कसैले पनि देखाएन, देखाए भए म मजाले हेर्थेँ, अन्त एक दुईवटा फोटो पनि खिच्थेँ, के भयो त? हो, त्यसकारण जब मान्छेको वाक स्वतन्त्रता कुल्चिन्छ त्यहाँनिर लोकतन्त्रको हत्या हुन्छ। हामी त उदारवादी पुँजीवादी संसदीय प्रणालीमा छौँ नि, होइन? अब यही सन्दर्भमा म भन्छु, म रवि लामिछानेजीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। त्यहाँ रवि लामिछानेजी होइन, श्याम ओझा भए पनि मेरो भनाइ यही हुन्छ, तपाईँ भए पनि मेरो भनाइ त्यही हुन्छ, व्यक्तिगत पूर्वाग्रह छैन भन्न खोजेको। उहाँको दुईवटा नागरिकता, दुईवटा राजधानी छापिएको छ त, अनि उहाँलाई कसले पक्रिने त? रातारात कहाँ पुर्याउने? चितवन कसले पुर्याउने? कसले पुर्याउने?
हिजो नेपालको संविधानभन्दा माथि राजा छन् भनेर हामीले संविधानभन्दा माथि कानुनमाथि कोही हुनु पाउँदैन भनेर आन्दोलन गरे होइन। मैले राजकाज मुद्दामा अनि हतगडी लगाएर भैरवा नखु सारा नेपालका जेल चारेको होइन, मलाई थुनेको होइन। अनि आज चाहिँ कोही गृहमन्त्री प्रधानमन्त्रीको लागि बेग्लै कानुन, अर्कोको लागि बेग्लै कानुन हुन सक्दैन। तपाईँहरू यदि यो देशको योग्य शिक्षित नागरिक हो भने तपाईँहरूले पनि यसको लागि आवाज उठाउनै पर्छ।